हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा सरल तरिकाले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर र फरर जापानिज भाषा बोल्न सक्ने र लेख्न पढ्न सक्ने हुनका लागि चाहिँ नि यो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाएर साथमा बनिरहनुहोला र त्यो बेल आइकनले चाहिँ नि मेरो भिडियोहरू अपलोड हुने बित्तिकै जस्ताको तस्तै ताजा ताजा हजुरहरूमाझ पुर्याउने काम गर्नेछ। आजको बसाइमा यहाँहरूको लागि चाहिँ नि JLPT N3 को दोक्काई है त रिडिङको चाहिँ नि दाइ निस्युको फुचुकामे लिएर आएको छु। जो जसले मेरो भिडियो कन्टिन्यू हेरिराख्नु भएको छ उहाँहरूलाई थाहा छँदैछ होला र जो जति आज भर्खर आउनु भएको छ मेरो भिडियोसम्म तपाईँहरू सबैजनालाई जानकारी गराउन चाहे कि मेरो च्यानलमा चाहिँ प्राय भनौँ या लगभग सबै JLPT base भिडियोहरू नै हुन्छ र JLPT को लागि युजफुल भिडियोहरू नै हुन्छ। जसले यो डिसेम्बरमा इक्जाम दिने सोचले फर्म भरेर बस्नु भएको छ तपाईँहरूको लागि हो यो भिडियो, मजाले हेर्नुहोला। र विदेशीहरू भनौँ या प्राय नेपालीहरू चाहिँ फेल हुने भनेको चाहिँ यो रिडिङ है त डोकाइले गर्दाखेरि हो। त्यो भएको भएर डोकाइमा चाहिँ नि सबै कुरा जानेर पनि फेल खाइन्छ, त्यो किन भन्दाखेरि जापानिज भाषा जापानिज तरिकाले नसोचेर है त। र त्यो सोच्ने तरिका अनि त्यसपछि तपाईँको राम्रो राम्रो टिप्सहरू चाहिन्छ भने चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन है त। र आज यहाँ हेर्न सक्नुहुनेछ मिना मावारी न बुन्सो योमो भनेको छ, जुन चाहिँ तपाईँको आफ्नो वरिपरिको सेन्टेन्सहरू पढौँ भनेको छ। आज चाहिँ नि तपाईँको खातारोगो है क्याटलग हुन्छ नि, त्यसको चाहिँ नि पार्ट 2 हो है। यहाँनिर अब पढाइ सुरु गरिहाल्नु पर्यो। सुरु गर्नको लागि चाहिँ नि तपाईँले यहाँ के होला भनेर हेर्नुभयो होला, यहाँ हेर्न सक्नुहुनेछ। यसरी चाहिँ नि यो हिकाकु है, जुन कम्पेयर भन्ने हुन्छ नि त्यो चाहिँ हिकाकु भनेर भनिन्छ। हिकाकु आरावासु बुन्नी चुई सियो भनेको छ। यो कम्पेरिजन जुन कम्पेरिजन गर्ने सेन्टेन्सहरूमा चाहिँ नि तपाईँको अलिकति भए पनि तपाईँहरूले चाहिँ नि सतर्क रहनुपर्छ है, त्यो भनेको छ। किन भन्दाखेरि हामी हेर्नेछौँ है त। पोइन्ट ओ सिबोते हिकाकु शिमासो भनेको छ। जुन मेन पोइन्ट हुन्छ नि त्यसलाई चाहिँ नि जुन मेन पोइन्टलाई चाहिँ नि आइडेन्टिफाई गरेर चाहिँ नि कम्पेयर गरौँ भनेको छ है। र यहाँनिर छ तपाईँको उसको चाहिँ नि के छ भन्दाखेरि यो सानो समातेर बसेको छ, यो चराले के खान्छ, गणेउरा किरा फट्याङ्ग्रा के खान्छ होइन, त्यही छ। अब के हो थाहा छैन, हेर्दाखेरि अर्थवर्म जस्तै देखिन्छ। अब हेरौँ है त, बोकुनो वा आनोको नो योरी ओकियो भनेको छ। उसले चाहिँ नि आनोको भनेको चाहिँ उसलाई हेरेर चाहिँ भनेको छ, मेरो चाहिँ नि ऊ त्यसको भन्दा चाहिँ त्यो मान्छेको त्यो बच्चाको भन्दा नि मेरो चाहिँ ठुलो छ भनेको छ, ओकियो भनेको छ। र यसले फेरि यसलाई हेरेर के भन्छ, यत्रो अब पुरै बेरेर बसेको छ, त्यो भएपछि चाहिँ बोकुनो होदो ओकिकुनाइ ने, मेरो त ठुलो त छ कि तर मेरो जति ठुलो चाहिँ छैन है भनेको छ है। यसरी चाहिँ तपाईँहरूले कम्पेयरको चाहिँ नि गर्न सक्नुहुनेछ सेन्टेन्सहरू है कुनै पनि चिजमा। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ यो कुचकावारेहरू हेउगेन प्रायः जसो युज गरिने चाहिँ नि त पर्याप्सहरू हुन्छ नि सेन्टेन्सहरू हेरौँ है त। ए वा बी योरी ओकी, जस्तै ए वा बी योरी ओकी भन्यो भने चाहिँ यो ए चाहिँ नि बी भन्दा ठुलो भन्न मिल्यो है, त्यसरी चाहिँ मिलाउन मिल्छ। यो चाहिँ A is bigger than B है, ए वा बी योरी ओकी है त। र अर्को छ तपाईँको बी योरी ए नो होगा ओकी। यो दुईटामा चाहिँ एउटा बिगर हो भन्ने कुरा थाहा पाइयो, तर यहाँ के भनेको छ भन्दाखेरि चाहिँ नि बी योरी ए नो होगा ओकी भनेको चाहिँ बी भन्दा चाहिँ ए चाहिँ ठुलो छ है, कम्पेयर गरेर, comparing to B A is bigger है, यसरी चाहिँ नि युज गर्न सकिन्छ। र अर्को छ तपाईँको ए गा मोत्तोमो है, मोत्तोमो भनेको चाहिँ इचिबान जस्तै हो है त। मोत्तोमो भनेको एकदमै मिल्दो, एकदमै ठिक्क, एकदमै ठुलो है। ए गा मोत्तोमो ओकी भनेको छ, ए is the biggest भनेको छ, ए चाहिँ सबभन्दा ठुलो है। बी वा ए होदो ओकीको नाइ, बी चाहिँ नि ए जतिको ठुलो चाहिँ छैन भनेको है, B is not as big as A. अनि अर्को छ तपाईँको बी वा सी नि कुराबेते ओकी है, बी वा सी नि कुराबेते ओकी भनेको चाहिँ बी चाहिँ नि सीसँग कम्पेयर गर्यो भने चाहिँ बी चाहिँ ठुलो हो भनेको है।
र साइजु भनेको चाहिँ साइज भइहाल्यो। र योर्यो भनेको चाहिँ क्यापेसिटी हुन्छ है, जुन चाहिँ तपाईँको उसले धान्न सक्ने क्यापेसिटी है। र अर्को छ हाबा भनेको चाहिँ तपाईँको वाइड है। अनि अर्को छ तपाईँको ओकुयुकी भनेको चाहिँ तपाईँको डेप्थ गहिराई है, यो चक्लाई भयो, यो चाहिँ गहिराई। अनि अर्को छ तपाईँको यहाँनिर सौही देनरेकु भनेको छ है, इलेक्ट्रिसिटी कन्जप्सन हुन्छ नि, त्यो खपत के विद्युतीय खपत हुन्छ नि, हो त्यो है त यो चाहिँ नि। अनि यहाँ तल अब तपाईँहरूले सधैँ हामीले गरिराखेको रिडिङमा तपाईँहरूलाई थाहा छँदैछ। आज मैले बिहान बिहान भिडियो बनाएको भएर मेरो घाँटी चाहिँ अलिक बसे जस्तो भएछ, यसमा चाहिँ मेरो आवाज चाहिँ अर्कै सुनिन सक्छ, तपाईँहरूले यसलाई चाहिँ बुझिदिनु होला है त। र यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ यो रेन्च हो है, जहिले पनि हामीले प्र्याक्टिस गरिराखेका छौँ यो किताबबाट है। 次の会話文を読んで後の文から正しいものを選ぼうभनेको छ।次の文भने खाइवा भनेको चाहिँ यहाँनिरको यो चाहिँ कन्भर्सेसन चाहिँ नि पढेर पछिको बुन्स्योकारा यहाँनिर 1 2 3 4 5वटा छ, योबाट चाहिँ तपाईँहरूले चाहिँ थादासी मोनो एराबो यो भित्र पर्ने नाइयो चाहिँ नि तपाईँले यहाँबाट चुन्नुपर्ने हुन्छ है। त्यो भएपछि अब पढौँ है त। यो चाहिँ ओत्तो भनेको छ, ओत्तो भनेको चाहिँ बुढा अनि श्रीमान, अनि चुमा भनेको चाहिँ बुढी श्रीमती है। ओत्तोले भन्छ अब कोन्दो नो बोनासुते आतारासी रेजोको ओ खाओका कोरेवा फुरुइसी चिसाइने भनेको छ। अब आउने बोनसले चाहिँ नि नयाँ फ्रिज किनौँ है, किनौँ कि भनेको छ है, किनौँ है भनेको छ। र त्यसमा चाहिँ तपाईँको कोरेवा फुरुइसी यो चाहिँ पुरानोको साथै सानो छ भनेर भनेको छ बुढीलाई होइन। अनि जापानमा तपाईँहरूलाई थाहा छ होला प्रायः जसो सेसाइन भएपछि चाहिँ बोनस पाउने कम्पनीहरू चाहिँ धेरै हुन्छ है, वर्षमा दुईचोटि जाडो र तपाईँको समर र विन्टरमा। अनि अर्को छ तपाईँको बुढीले भन्छ त्यो म तर ओकिनो कोकोनी हाइरु कासिरा भनेको छ है। तर के भनेको छ, ठुलो चाहिँ यहाँनिर राख्ने मिल्छ कि मिल्दैन, अटाउँछ कि अटाउँदैन भनेको छ है। कोकोनी हाइरु कासिरा भनेको चाहिँ तपाईँको यहाँको यो बोल्ने थिएको के, यहाँ पस्छ कि पस्दैन होला, यहाँ ठिक हुन्छ कि हुन्न होला भनेको है। र ओटो है श्रीमानले भन्छ दाइजो दायो फिट हुन्छ हुन्छ भनेको छ है। अनि साइकिन वा योर्यो गा ओकिको नात्तेमो साइज वा कोरे तो खवारा नाइन्दा भनेको छ। आजभोलिको चाहिँ नि है, साइकिन भनेको चाहिँ आजकलको चाहिँ नि फ्रिजहरू चाहिँ नि योर्यो गा ओकीको नात्तेमो भनेको चाहिँ तपाईँको क्यापेसिटी धेरै, भित्र अटाउने सामानहरू धेरै भए पनि साइज चाहिँ नि कोरेतो खावारा नाइन्दा अहिले आफूसँग भएको फ्रिजको साइजसँग चाहिँ खासै फरक खान्न भनेको है। सोरेनी त्यसमाथि सोही देनरेकुमो सुकुनाकुनाते इरुसी भनेको चाहिँ तपाईँको विद्युतीय खपत पनि थोरै भएको के, बिजुली धेरै नखाने, धेरै खपत नगर्ने। र डेङ्की दाइका आम्मारी खावारा नाकुनारु यो त्यो भएर खासै त्यो धेरै विद्युतीय खपत नहुने भएको भएर चाहिँ नि ठुलो फ्रिज भनौँ या अलि राम्रो नयाँ फ्रिज ल्याए पनि तपाईँको डेङ्की चाहिँ नि बिजुलीको बत्ती चाहिँ नि खासै फरक आउँदैन धेरै भनेको है। इचिबाङ आतारासी टाइप वा एकदम अहिलेको नयाँ भर्जनको चाहिँ नि क्योने योरी सारानी सुकुनाकुनाते सेन्देन स्टे तासी भनेको छ है। यो चाहिँ तपाईँको गत वर्षको उत्पादन भन्दा पनि अहिलेको यो आतारासी अहिलेको एकदमै नयाँ भर्जनको नयाँ टेक्नोलोजीको फ्रिज चाहिँ नि एकदमै तपाईँको पहिलाको वर्षको भन्दा पनि राम्रो क्यापेसिटी अरू तपाईँको राम्रो सेउएने भन्छ है। त्यो डेङ्की धेरै नखाने, विद्युत धेरै चलाउनु नपरे पनि बनाउनु चलाउनु मिल्ने फ्रिज चल्ने है त। र चुमाले भन्छ ज्या सोनो इचिबाङ आतारासी नो नि सिमासो भनेको छ। ल त्यसो भए सबैभन्दा त्यो नयाँ भर्जनको भनौँ न या त्यो नयाँ गिजुजु भन्छ जुन चाहिँ तपाईँको आर्ट अहिलेको यो नयाँ टेक्नोलोजी है प्रयोग गरेको चाहिँ नि किनौँ न त भनेको छ है। त्यो भएपछि अब तल हेरौँ है त हामीले चाहिँ नि इचिबामा छ तपाईँको कोनो फुफुवा देङ्की तेन्दे हानासियो स्तेरु।
यो श्रीमान श्रीमती चाहिँ नि तपाईँको डेङ्की तेन भनेको चाहिँ नि इलेक्ट्रिक सपमा चाहिँ नि कुरा गरिरहेका छन् रे। उनीहरूले अहिले किन्न जाने कुरा गर्दैछन्, त्यो भएको भएर उनीहरू चाहिँ अहिले इलेक्ट्रिक सपमा चाहिँ गइसकेका छैनन् है। यहाँ चाहिँ सीमा सो भनेर भनेको छ र तपाईँको यो बोनस कोन्दोनो बोनस भनेको अझै बोनस आइसकेको छैन है। त्यो भएपछि चाहिँ तपाईँको बोनस आएपछि भनेको है। यसरी चाहिँ नि यो चाहिँ मिल्दैन है। उनीहरू घरमा चाहिँ कुरा गरेको यो चाहिँ नि है। कोनो फुफु वा रेजोको खाइकाएताई त ओमोतिरु। माझ यो खाइकाएताई भनेको के हो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। खाइकाए भनेको चाहिँ तपाईँको आफूसँग जुन फ्रिज हुन्छ नि नयाँ चाहिँ किन्नु है, आफूसँग भएकोलाई अब हटाएर नयाँ भित्र्याउनु, त्यसलाई चाहिँ खाइकाए है त। त्यो भएपछि उनीहरूले चाहिँ अहिले यहाँ फ्रिज नयाँ आफूसँग भएको फ्रिज अलि सानो र पुरानो भएकोले नयाँ फ्रिज किन्ने सल्लाहमा गएर सीमा स्यो भइसक्यो। त्यो भएर यो चाहिँ मिल्छ है, माथिको बुन्स्योसँग चाहिँ मिल्ने भयो यो चाहिँ नि। अनि अर्को छ तपाईँको कोनो फुफुगा इमा使っている冷蔵庫は新しい冷蔵庫に比べて電気代がかかるभनेको छ है। यो श्रीमान श्रीमतीले चाहिँ नि अहिले प्रयोग गरिरहेको फ्रिज चाहिँ नि नयाँ फ्रिज सँग दाँजेर हेर्दाखेरि चाहिँ नि देङ्की दाई भनेको चाहिँ विद्युतीय खपत हुन्छ नि, बिजुलीको पैसा चाहिँ नि तपाईँको कुरा त्यो देङ्की दाइगा खाकारू भनेको छ है। यहाँ यो तपाईँको पहिलाको फ्रिजमा चाहिँ आतारासी रेजोको नि कुरा पनि देङ्की दाइका खाकारू भनेको छ। नयाँ फ्रिजसँग तुलना गर्दाखेरि चाहिँ नि तपाईँको विद्युतीय खपत चाहिँ धेरै छ भनेको है। यहाँ हेरौँ है त, अब यसको कता छ हेरौँ है। रेजोको नि कुरा चाहिँ देङ्की दाइका खाकारू भनेको छ है। देङ्की दाइका आमारी, अब यहाँ हेरौँ है त फुरुइसी, यहाँ हेर्नुहोस् है, देङ्की दाइगा आम्मारी खाकारानाको नारुयो भनेको छ। भन्न खोजेको चाहिँ तपाईँको अहिले यो नयाँ फ्रिज किन्यो भने चाहिँ साई किन्नु है, यो अहिलेको नयाँ तपाईँको टेक्नोलोजी प्रयोग गरेको नयाँ भर्जनको फ्रिज किन्यो भने चाहिँ के भनेको छ, देङ्की दाइका आम्मारी खाकारानाको नारुयो भनेको छ। त्यति धेरै विद्युतीय खपत हुँदैन यो भनेपछि चाहिँ तपाईँको यो चाहिँ मिल्ने भयो है। देङ्की दाइका खाकारू भनेपछि अहिले नयाँ फ्रिज भन्दा पनि पुरानो फ्रिजमा त पहिलाको टेक्नोलोजी हुन्छ, थोरै भए पनि नयाँमा भर्जन अप हुन्छ नि त, त्यो भएको भएर यो चाहिँ मिल्ने भयो है। पुरानोमा चाहिँ अलिक बिजुली खपत चाहिँ अलिक धेरै हुन्छ है। र अर्को 4 नम्बरमा छ तपाईँको आतारासी रेजोको वा मोनोगा योको हाइरुगा डेङ्की दाइगा थाकाको चुकु। नयाँ फ्रिजमा चाहिने सामान धेरै अटाउँछ तर तपाईँको पैसा धेरै लाग्छ बिजुलीको भनेको छ। यहाँ त तपाईँको यहाँ है, यहाँ तपाईँको सुकुनाको यो आम्मारी खाकाराङको नारीमास भनेको छ नि त, तपाईँहरूलाई यो पैसा धेरै लाग्छ भनेको होइन है, यो पैसा धेरै लाग्छ होइन कि यासुको हुन्छ है। अहिलेको नयाँ भर्सनको चाहिँ विद्युतीय खपत चाहिँ कम हुन्छ, त्यो भएको भएर यो चाहिँ मिल्ने भएन। अनि के हो नेन्नो रेजोको योरी कोतोसिनो रेजोको नो होगा योर्योगा चिसाई। गत वर्षको फ्रिज भन्दा अहिलेको नयाँ भर्जनको फ्रिज चाहिँ क्यापेसिटी चाहिँ तपाईँको चिसाई भनेको थोरै छ, सानो छ भनेको छ। तर यहाँ के भनेको छ, के हो न्यु योरी म सारानी सुकुनाको नाता नाता सुकुनाको नाताते सेन्देन्स्ते तासी भनेको छ। यो चाहिँ तपाईँको यस्तै हो, सुकुनाको नातेता भनेको चाहिँ डेङ्की दाई भनेको है। यो इचिबाङ आतारेस टाइपको चाहिँ तपाईँको बिजुली खपत हो भनेको। तर तपाईँको यो चाहिँ ओकीको नाते म साइजुवा कोरेदे खावारानाई, कोरेतो खावारानाई, भित्रको क्यापेसिटी धेरै भए पनि तपाईँको साइज चाहिँ फरक हुन्न मात्रै भनेको छ। यो भित्रपट्टिको यो थोरै यो यहाँ हेर्नु है, यहाँ ओकी लेखेर यहाँनिरको चाहिँ तपाईँको चिसाइ भएको भएर यो पनि मिल्दैन है। त्यो भएर यो पाँचवटामा मिल्ने भनेको चाहिँ 2 र 3 मात्रै रहेछ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। यसरी चाहिँ तपाईँले एन्सर छान्न सक्नुहुनेछ। र यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुनेछ यो पनि क्याटलग हो, यो फ्रिजको क्याटलग है त। जस्तै यता हामीले यो वर्ड्सहरू पढ्यौँ, यसैको चुजुकी भनौँ या उस्तै नाइयोमा है त। यहाँ छ तपाईँको मोन्दाइमा चाहिँ स्तानो ह्यो वा रेजोको नो खातारोगु नो इचिबु दे आरु आतो नो तोइ नि कोताएना साई भनेको छ।
तपाईँको यो फ्रिज चाहिँ चारवटा टाइपको फ्रिजको चाहिँ क्याटलग रहेछ है। यो भनेर लेखेको हुन्छ नि त्यो जुन चाहिँ क्याटलग है। अनि यसमा चाहिँ तपाईँको क्वेसन पहिला हेर्नु होला। क्वेसनमा के छ, उएनो खातारोगुकारा चुगिनो जोकेन दे रेजोको एरान्दा बावाई दोरेनी नारु। माथिको क्याटलग हेरेर अनि यो तपाईँको जेउकेन भनेको चाहिँ चुगिनो जेउकेन भनेको चाहिँ यहाँ लेखेको यो शब्दहरू हुन्छ नि, यसको यो हुनुपर्ने गुणहरू, त्यो यसको त्यो कुराहरू राखेर समेटेर फेरि छान्नु पर्दाखेरि चाहिँ ABCD कुन चाहिँ एन्सर हुन्छ यहाँ हेर्नु है। क्वेसनमा थाकासागा ह्याको हाचिज्यू भनेको चाहिँ यसको लम्बाइ चाहिँ 180 सेन्टिमिटर हुनु पर्यो। हावा भनेको चकलाई चाहिँ 65 cm हुनु पर्यो है। अनि 65 cm मा राख्न सक्ने खालको चाहिँ नि। र देङ्की गा नारुबेको यासुई भनेको चाहिँ इलेक्ट्रिसिटी खपत चाहिँ सकेसम्म थोरै भएको छान्नु पर्यो। त्यो भएपछि तपाईँहरूले यहाँ हेर्नु, सबैभन्दा पहिला तपाईँहरूले मेन खोज्नुपर्ने ह्याको हाचिज्यू र 65 हेर्नुपर्ने हुन्छ है। त्यो भएपछि तपाईँको यहाँनिर यो हेर्ने बेलामा चाहिँ तपाईँ जहिले पनि यो भनेको क्यापेसिटी हुन्छ। क्यापेसिटी भनेको जेन्टाई रेजो सिचु रेतो सिचु यासाई सिचु। अनि तपाईँको यो हावा भइहाल्यो, थाकासा भयो, अनि ओकोयुकी भयो। ओकोयुकी भनेको पनि तपाईँको यो जुन गहिराइ हुन्छ नि, डेप्थ है। अनि यो चाहिँ के किरोवाटो भन्छ नि त, यो डेङ्कीको जुन चाहिँ कति खपत हुन्छ यो है। अनि हामीलाई सबैभन्दा सुरुमा हामीलाई चाहिएको भनेको यसको चाहिँ हाइट चाहिएको है। भनेपछि हाइट भनेको के हो, ठाकासा हुन्छ नि त होइन। ठाकासामा चाहिँ 160 छ, हामीलाई 180 चाहिएको है। भनेपछि 180मा त सबैभन्दा यो त यही हुने भयो अहिले हेर्नु पर्दाखेरि 180 है। अनि त्यसपछि चाहिँ अर्को हेरौँ है त। अनि अर्को चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर छ न त छ 179 सम्म पनि छ, 174 पनि छ। र यो चाहिँ ठाकासागा 180 अनि त्यसपछि 65 cm हुनु पर्यो है। यसको चाहिँ नि हावाका 65 cm हुनु पर्यो। अनि हावा कहाँ छ यहाँ हावा है 62, 55, 60 र 60। हावा भनेको चाहिँ तपाईँको चक्लाई हुन्छ नि, वाइड चाहिँ तपाईँको 55 हुनु भएन है, यो हुनु पर्यो 60 है। भनेपछि 60 60 र यहाँ के भनेको छ 65 भनेको छ है। त्यो भएपछि तपाईँहरूले हावा चाहिँ 65 cm सम्म राख्न सकिने हुनु पर्यो। अनि यहाँ चाहिँ नि तपाईँको 180 मिल्यो, तर अगाडि 55 भयो, मिलेन। अनि यहाँनिरको 174, 179 सम्म त it's okay होइन। यसपछि हेर्नुपर्ने अरू भनेको चाहिँ तपाईँको देङ्कीगा नारुबेको यासुई हो भन्नु पर्यो। तपाईँहरूले चाहिँ सकेसम्म बिजुली चाहिँ थोरै खपत हुनु पर्यो। बिजुली थोरै खपत हुनलाई हेर्ने तपाईँहरूले भनेको चाहिँ तपाईँको यहाँनिरको यो हो। यो जति नम्बर धेरै भयो त्यति नै खपत धेरै हुने भएपछि यो 380, 360, 360, 348 सबैभन्दा थोरै चाहिँ तपाईँको यो छ है। यो छ, तर तपाईँको यहाँनिरको अगाडिको जेउकेन पनि मिल्नु पर्यो है। अनि यहाँनिर हेरौँ है त, यहाँ के भनेको छ भन्दाखेरि चाहिँ नि ओकुको त्वादेखि चाहिँ देङ्की दाएका यासुई भनेको छ। अब यहाँ पढेर हेरौँ है त। 食品の美味しさを逃さないスピード冷凍 तपाईँको खाद्यान्न वस्तुको मिठास चाहिँ नि नउडाइकन छिटो डिफ्रिज गर्ने, फ्रोजन गर्न सक्ने खालको शक्ति रहेछ योसँग। र सिन्सेन यासाई मो थाप्पुरी सिउनु भनेको छ। यो चाहिँ तपाईँको ताजा ताजा तरकारीहरू चाहिँ मजाले राम्रोसँग तपाईँहरूले त्यहाँ भण्डारण गर्न सक्ने है। अनि यासाई नो सुइबुङ ओ उबावानाई फ्रेसु यासाई सिचु भनेको चाहिँ तपाईँको फल तरकारीहरूको जुन पनि जुन सुइबुन भनेको चाहिँ तपाईँको जुन पानीको उस हुन्छ नि, तपाईँको सुक्खा हुन नदिने है, जस्तो राख्यो त्यस्तै हुने फ्रेस भनेको छ है। त्यो भएपछि अब अरू हेरौँ है त, हामीले चाहिँ नि यहाँनिर चाहिँ के भनेको छ, अब ए भनेको यहाँ माथि छ है, यो डेङ्की दाइले फेल खाएपछि यो मिल्ने भएन। अनि बीमा हेरौँ है त, बीमा चाहिँ केले मिल्दैन भन्दाखेरि चाहिँ नि बीमा चाहिँ नि यहाँनिर छ है, यो यहाँनिरको हावा चाहिँ 55 छ र तपाईँको ठाकासा चाहिँ तपाईँको 180 छ अनि 360 छ है छनलाई। तर अनि यहाँनिर चाहिँ तपाईँको नियो ओसाएरु जोकिङ, यो चाहिँ तपाईँको गन्धहरू फैलिन नदिने, नराम्रो स्मेल, ब्याड स्मेलहरू नहुने खालको चाहिँ यसको त्यस्तो खालको चाहिँ नि तपाईँको के भन्छ त्यो बनावटी त्यस्तो छ भनेको है। र दास्युकिनोदे सोकुहिन ओइसिसा हो थामोछु भनेको छ। तपाईँको त्यो डिहाइड्रेट हुन नदिएर चाहिँ नि तपाईँको यो गन्धहरू अब फैलिन नदिएर चाहिँ नि तपाईँको खानेकुराहरूको चाहिँ नि स्वाद चाहिँ मजाले कन्जर्भ गर्न सक्ने भनेको छ है। र अर्को तपाईँको हेर्न सक्नुहुनेछ यसमा चाहिँ के मिल्दैन भन्दाखेरि चाहिँ नि 180 cm त ठिकै हो, 65 cm ठिकै हो, तर डेङ्की दाई चाहिँ के भनेको छ भन्दाखेरि 360। यो र योमा मिल्ला मिल्ला जस्तो छ, हेरौँ है त, अब कम्पेयर गरेरै हेरौँ। र यसमा चाहिँ नि तपाईँको यहाँनिरको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो गोचुई भन्ने हुन्छ। तपाईँहरूले यो चाहिँ तपाईँले पे एटेन्सन है, सतर्क टेक केयर, यसमा चाहिँ मजाले तपाईँले ध्यान दिनु होला भन्ने हुन्छ। खाबेतो न आइदा हो, अनि यो चाहिँ तपाईँको सायु है, सायु भनेको चाहिँ दायाँ बायाँ है, राइट लेफ्ट दुइटै चाहिँ तपाईँहरूले खाकु नि सियाम टु सियाम भनेको चाहिँ, र उसिरो जिउ सियाम दे जो है माथिको चाहिँ नि 5 cm है, इजो हानास्ते सेचिस्ते कुदासाई। यो चाहिँ तपाईँको यो दायाँ बायाँ है, राइट लेफ्ट भनेपछि तपाईँको के हुने भयो त भन्दाखेरि वाइड हुनु पर्यो है, जुन चाहिँ चाक्लाई हुन्छ नि, चक्लाइमा चाहिँ 2 cm घटाउनु पर्ने हुन्छ अरे। तपाईँले त्यतिको चाहिँ राख्नु पर्यो नि त, पिट्टारी जस्तो छ त्यही साइज हाल्यो भने त तपाईँको अटाउँदैन नि त, थोरै चाहिँ कम हुनु पर्यो है। र पछाडिपट्टिको चाहिँ नि तपाईँको 10 cm है, ओकुगावा हुनु पर्यो। र तपाईँको जोबु चाहिँ तपाईँ माथिपट्टिको हुन्छ नि जुन हाइटमा चाहिँ 5 cm कम हुनु पर्यो है। त्यो भएपछि तपाईँहरूले यहाँनिरको हामीले जोड्ने बेलामा चाहिँ हेरौँ है त, बी र सीमा चाहिँ उस्ता उस्तै छ, तर कहाँनिर फेल खान्छ त भन्दाखेरि यहाँ त ठिकै छ है। यसमा चाहिँ तपाईँको 5 घटाउने, 5 घटाउनु भनेपछि त 180 भनेपछि तपाईँको 5 घटाउँदाखेरि 175 हुन्छ है, 175 हुन्छ। र अर्को छ तपाईँको उसिरो भनेको चाहिँ वाइटमा चाहिँ हेरौँ है त, ओकुगावा 65 छ र 10 घटाउँदा 55 हुने भयो। र यसमा चाहिँ तपाईँको दुई यो सायो हुन्छ, यो चाहिँ हावामा है, हावामा चाहिँ 2 घटाउँदाखेरि चाहिँ 50 कति हुनुभयो, 2 घटाएपछि तपाईँको 53 हुने भयो है। र यसमा भनेको छ तपाईँहरूको 65 को भनेको छ, 65 भन्दा 65 नभएर तपाईँको 65मा 2 घटाउँदाखेरि कति हुने भयो भन्दाखेरि चाहिँ नि 63 हुने भयो। र यतापट्टिको चाहिँ तपाईँको जो भनेपछि 5 घटाउने भनेपछि 175 हुनु पर्यो है। तपाईँहरूले खोज्ने भनेको यतिमा खोज्नु पर्यो है, किन भन्दा यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि यहाँ लेखेको कुरालाई चाहिँ यहाँ गरेको है त। खासमा तपाईँले यो यतिको साइजलाई हुने बेलामा किन्ने बेलामा चाहिँ यो साइजमा किन्नु पर्यो है। त्यो भएपछि तपाईँको यहाँ माथिको के लेखेछ बीमा भन्दाखेरि 180 भएपछि यो हुने भएन है, त्यो भएको भएर बी र ए हुने भएन। र त्यसपछि यहाँ सी र डीमा फेरि अब कम्पेयर गरेर हेरौँ है, 63 र 175 भयो हुने भयो। र यहाँनिरको सबैभन्दा सुरुमा तपाईँहरूलाई छिटो आइडिया आउने भनेको चाहिँ यहाँनिर 179 छ है। 179 चाहिँ किन हुँदैन भन्दाखेरि यहाँ थाकासा चाहिँ 175 सम्मको बाइक मिल्दैन है। त्यो भएपछि यो अहिले यो बाँच्छु भइहाल्यो, हुने भएन। यो चाहिँ मिल्छ तर यो मिल्ने भएन। त्यो भएपछि सबैभन्दा फिट खाने भनेको चाहिँ यो है, 63 को 60 सम्म ठिकै छ। र तपाईँको योभन्दा ठुलो हुनु भएन, योभन्दा सानो त फिट भन्ने नै भयो, अलिकति ठुलो भए पनि। त्यो भएपछि यो मिल्ने भयो सबैभन्दा थाकासामा है। यसको यो हाइटमा चाहिँ सबैभन्दा फिट खाने यो भएको भएर चाहिँ एन्सर चाहिँ नि कहाँको हुन्छ भन्दाखेरि सीको हुन्छ है त। यसरी चाहिँ नि म मेरो दिमागको बत्ती अझै बलेको छैन, म आज चाहिँ मेरो छुट्टी, ढिलो उठेर चाहिँ यो भिडियो बनाउँदैछु, that's why मेरो बोलीमा अड्के अड्के आएको छ भने चाहिँ गाह्रो नमान्नु होला है त। यसरी चाहिँ नि तपाईँको सीको चाहिँ एन्सर हुन्छ। यहाँ पहिला चाहिँ यो चुइटेन पढेर अनि यो भनेको कुरा चाहिँ बुझ्नुभयो भने चाहिँ मजाले मिलाउन सक्नुहुनेछ है त। र अर्को छ तपाईँको लास्ट क्वेसन चाहिँ नि 2 नम्बरको चाहिँ डी नो रेजोको नो तोकुचेउ तोस्ते आत्ति इनाई। आत्ति इनाई भनेको चाहिँ तपाईँको नमिल्ने है। यो डीको फ्रिजको गुणहरूसँग नमिल्ने चाहिँ कुन हो? 1 2 3 4 बाट तपाईँले छान्नुपर्ने हुन्छ। सबैभन्दा तपाईँले क्वेसन पढ्ने बेलामा माचिगाई नगर्नु होला है। तपाईँले यस्तो यो यहाँनिरको आत्ति इनाई भन्नेसम्म तपाईँले रिकाई गर्नु भएन भने, बुझ्नु भएन भने तपाईँहरूको एन्सर सिधै गलत हुन्छ है। किन भन्दा आत्तिएर ए यो मिल्दो रहेछ यो हो नि त भनेर गोलो लगाइहालिन्छ, तर वास्तवमा क्वेसन चाहिँ राम्रोसँग पढ्नु होला है। भनेपछि रेतोको नि हाइरु र्योगा मोत्तमो ओइ, यो चाहिँ तपाईँको डी फ्रिजमा मजाले धेरै सामान अटाउन सक्छ अरे है। त्यो भएपछि यहाँ के भनेको छ भन्दाखेरि डीको हो नि त, अहिले डी हेर्नु पर्यो है। साइज वा जिउराई तो ओनाजी देमो थापुरी सुन्यु। साइज अरू फ्रिजहरू जस्तै हुन्छ, तर तपाईँको सिउनो भनेको चाहिँ भित्रपट्टिको भागहरू चाहिँ एकदमै मजाले धेरै हुन्छ भनेको छ। त्यो भएपछि र तपाईँको यहाँनिरको यो रेतो भनेको छ नि, जुन चाहिँ नि रेतोको भनेको छ है, रेतोको चाहिँ यहाँनिर सोएने पावा आपो किचिन दे देपारानाइ उसुगाता भनेको छ। यो चाहिँ मजाले पातलो भाग भएपछि मोचिरोन भित्रपट्टिको सिउनो चाहिँ धेरै हुने भयो। त्यो भएको भएर यो चाहिँ यसको नाइन योसँग मिल्छ, मिल्ने कुरा होइन, नमिल्ने कुरा सागासो गर्नुपर्ने हुन्छ, यो हुँदैन। र अर्को इचिनेन कानी खाकारो डेङ्की दाइगा मोत्तमो यासुई, एकदमै सबैभन्दा यो फ्रिजहरू मध्येमा सबैभन्दा डेङ्की दाई खाकारो नहुने चाहिँ यो रहेछ नि त, सस्तो है। त्यो भएको भएर यो पनि यो भित्र पर्छ। अहिले हामीले नपर्ने कुरा हेर्ने हो है। थाकासागा आरुहोदागा बी होदो देवा नाइ। थाकासा यसको हाइट त छ तर बी जति चाहिँ होइन भनेपछि यसको थाकासा हेर्नु पर्यो है। थाकासामा चाहिँ तपाईँको थाकासावा छ तर यसको हेर्नु है, र बी जति चाहिँ होइन भनेको छ। हेरौँ है यहाँ के छ, यो बीको चाहिँ 180 छ नि त होइन, 180 र यहाँनिरको चाहिँ जम्मा 190 हुन त जम्मा 0.2 हो, तर त्यो पनि यो कम हो नि त। त्यो भएको भएर यो पनि योसँग मिल्छ है। होकानो रेजोको त कुराबेते आचुई, यहाँ हेर्नु है, साइज वा जिउराई तो ओनाजी भनेको चाहिँ होकानो रेजोको त इस्योना साइजु देश, यो चाहिँ यो अरू रेजोकोहरूसँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ यो चाहिँ अलि बाक्लो हुन्छ नि, अलि भद्दा त्यस्तो छ भनेको छ, तर त्यो होइन है। त्यो भएको भएर एन्सर चाहिँ यो हुन्छ यहाँ आत्ते इनाई, नमिल्ने चाहिँ तपाईँहरूले छान्नुपर्ने हुन्छ। That's why answer चाहिँ योम्बाङको हुन्छ। यसरी चाहिँ नि निन्द्रै निन्द्रामा भए पनि एउटा भिडियो मैले बनाएँ। तपाईँहरूलाई के कस्तो लाग्छ मजाले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको कमेन्ट अनुसारै, तपाईँहरूको सल्लाह सुझाव अनुसारै मैले भिडियोहरू उत्पादन गर्नेछु। सधैँ साथमा बनिरहनुहोला र साथ सहयोग सधैँ दिइरहनुहोला। मैले पनि आफूले दिन सक्ने कुराहरू सधैँ म प्रयास गर्ने नै छु तपाईँहरूको लागि है त। र मजाले पढ्नुहोला, सानो सानो कुराहरू पनि याद गर्नुभयो भने इक्जाम पास गर्न केही पनि गाह्रो छैन है त, सबैजना पास हुन सकिन्छ। Thank you so much video अन्तिमसम्म हेरेर साथ दिनुभयो र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन दबाएर अर्को भिडियोको प्रतीक्षामा रहनुहोला। प्रतीक्षा गरेर बस्ने मात्र होइन कि यो कोर्स चाहिँ मजाले पढ्नुहोला है त। Thank you so much.